हामी कुरा गर्नेछौँ भिक्टोरियाको बारेमा, जुन चाहिँ अक्टोबर 1, 2025देखि गभर्मेन्टले 5% गभर्मेन्ट स्किममा ल्याएको चेन्जेसको बारेमा। यो चेन्जेसबाट चाहिँ भिक्टोरियामा तपाईँको मेन सिटी एरिया र मेन रिजनल सेन्टरहरूमा चाहिँ प्रपर्टीको क्याप बढाएको छ भने अरू एरियाहरूमा चाहिँ प्रपर्टीको क्याप जतिको त्यति नै राखेको छ। हामीले तिनवटा क्याटेगोरीमा कुरा गर्नेछौँ। एउटा चाहिँ प्रपर्टीको थ्रेसहोल्ड कतिले बढेको छ, कति इन्कम चाहिन्छ त्यो प्रपर्टी किन्नको लागि र त्यस पछाडि कति डिपोजिट चाहिन्छ भनेर। त्यसको ब्रेकडाउनमा हामीले हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ पहिला 800सम्मको प्रपर्टी किन्न सकिन्थ्यो भने त्यसको थ्रेसहोल्ड बढाएर चाहिँ तपाईँको 950 पुऱ्याएको छ मेन एरिया र रिजनल सेन्टरहरूमा भने चाहिँ तपाईँको अरू रिजनल एरियामा चाहिँ 650को 650 नै राखेको छ। तपाईँ फर्स्ट होम बायर हुनुहुन्छ, तपाईँले चाहिँ 950सम्मको प्रपर्टी किन्न चाहनुहुन्छ भने 5% डिपोजिटबाट सेभिङ्स अलिकति कम छ भने चाहिँ तपाईँलाई यो राइट अप्सन हुनसक्छ, किनकि तपाईँले एलएमआई तिर्नु पर्दैन, तपाईँले इन्ट्रेस्ट पनि तपाईँले मिलाएर पाउनुहुन्छ। तपाईँलाई चाहिने लोन अमाउन्ट भनेको चाहिँ 925, 900,000, 2500 तपाईँलाई जुन लोन चाहिन्छ, त्यसको लागि चाहिँ तपाईँलाई डिपोजिट तपाईँले गर्नु पऱ्यो 5%। त 5% गर्नु भनेको तपाईँले 47,500 गर्नु पऱ्यो र अप्रोक्सिमेटली 900,000 तपाईँले बरो जुन गर्नुहुन्छ, त्यसमा तपाईँले स्ट्याम्प ड्युटी तिर्नुपर्छ। स्ट्याम्प ड्युटी तपाईँले प्रपर्टीको प्राइसमा 950मा तिर्दाखेरि चाहिँ तपाईँको चाहिँ 54,520 पर्न आउँछ, भनेको अप्रोक्सिमेटली 55,000 जस्तो तपाईँलाई स्ट्याम्प ड्युटी तिर्नु पऱ्यो तपाईँले। र अरू कस्टहरू भनेको 3,000देखि 5,000, जुन अरू मैले इन जेनरली भनिरहेको छु, त्यही अनुसारले लाग्छ, जुनमा तपाईँको लिगल फिजहरू भयो, ट्रान्सफर फिजहरू भयो, त्यो सबै लाग्ने भयो, होइन? भनेपछि तपाईँ भिक्टोरियामा हुनुहुन्छ र तपाईँलाई चाहिँ अब मैले 950को प्रपर्टी त किन्ने, मलाई बरोइङको लागि लोन इन्कम चाहिँ कति चाहिन्छ भन्नुभयो भने तपाईँ इन्कम वाइज चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँ एज अ कपल हुनुहुन्छ, तपाईँसँग चाहिँ डिपेन्डेन्टहरू हुनुहुन्न भने तपाईँले चाहिँ 85 85K कमाउनु भयो भने तपाईँलाई पुग्न सक्छ बेस इन्कम चाहिँ भने। तपाईँ एकजना बच्चासँग हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ 95,000 र 82,000को इन्कम भयो भने, 95,000 प्लस 82,000को इन्कम भयो भने चाहिँ पुग्छ। अब योभन्दा तल माथि तपाईँको इन्कम फ्लक्चुएट छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले। तपाईँसँग स्यालेरी सेक्रिफाइसहरू छ भने पनि त्यसले पनि तपाईँको बरोइङलाई चाहिँ पोजिटिभली इम्प्याक्ट गर्छ, होइन? र तपाईँलाई अरू केही प्रश्न छन् भने please do let us know। तपाईँले चाहिँ आफैले क्यालकुलेट गर्न चाहनुहुन्छ, मेरो सिनारियो डिफ्रेन्ट छ जस्तो लाग्छ भने चाहिँ तपाईँले चाहिँ हाम्रो वेबसाइटमा गएर तपाईँले बाइ अ प्रपर्टीमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो बरोइङहरू चेक गर्न सक्नुहुन्छ आफूलाई सुहाउँदो मिल्दो हिसाबले, र तपाईँले त्यहाँबाट चाहिँ फर्दर गएर हामीसँग अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। र एट the same time तपाईँलाई चाहिँ स्ट्याम्प ड्युटी कति लाग्दो रहेछ त भन्ने लागेको छ भने चाहिँ हजुरहरूले चाहिँ हाम्रो माथि मेनुमा क्लिक गरेर स्ट्याम्प ड्युटीमा क्लिक गरेर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। भन्दै आजको यस भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। तपाईँले हामीसँग कुरा गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हाम्रो वेबसाइटमा गएर अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ र तपाईँले जहाँ हेर्दै हुनुहुन्छ त्यहाँ पनि इनबक्स गर्न सक्नुहुन्छ। भन्दै म किशोर बिदा माग्छु। तपाईँहरू सबैको दिन शुभ रहोस्। नमस्ते।